भदौ 23 गते जेनजी आन्दोलनकारीमाथि भएको दमन र 24 गते देशैभर भएका विध्वंसको छानबिन गर्न गठित जाँचबुझ आयोगका पदाधिकारी विरुद्ध परेको रिटको पेशी आजका लागि तोकिएको छ। अधिवक्ता विपिन ढकालले आयोगका अध्यक्ष गौरी बहादुर कार्की, सदस्य द्वय विज्ञान राज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमा अधिवक्ता ढकालले आयोगका पदाधिकारीको निष्पक्षतामाथि प्रश्न उठाउँदै तिनैजना पूर्वाग्रही र विषयवस्तुबारे तटस्थ नभएको दावी गरेका छन्। रिटमा जिम्मेवारी सम्हाल्नु अघि नै पूर्वाग्रही धारणा राखिसकेको व्यक्तिले प्राकृतिक न्यायको सिद्धान्त अनुकूल काम गर्न नसक्ने जिकिर गरिएको छ। सरकारले गत असोज 5 गते पूर्व न्यायाधीश कार्कीको संयोजकत्वमा जेनजी आन्दोलनको न्यायिक जाँचबुझ आयोग गठन गरेको थियो। यसैबीच उच्चस्तरीय जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले फौजदारी अपराधमा संलग्न जो कोहीलाई कारवाही गर्न आयोगको प्रतिवेदन कुर्न नपर्ने बताएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको क्षतिको अध्ययनका लागि मकवानपुर पुगेका अध्यक्ष कार्कीले प्रमाणका आधारमा प्रहरीले तुरुन्तै कानूनी कारवाही अघि बढाउन सक्ने स्पष्ट पारेका हुन्। जिल्ला प्रशासन कार्यालय मकवानपुरमा आयोजित अन्तर्क्रियामा उनले फौजदारी अपराधका घटनामा प्रमाणका आधारमा अनुसन्धान र कारवाही गर्न पाउने अधिकार संविधान र कानूनले प्रहरीलाई दिएको बताए। सर्वोच्च अदालतका पूर्व न्यायाधीश कार्कीले 23 गतेको घटना जेनजी आन्दोलन भएको र 24 गतेको घटना पूर्ण रूपमा फौजदारी अपराध अन्तर्गत पर्ने उल्लेख गरे। आन्दोलनका क्रममा भएका घटनाको क्षतिको यथार्थ विवरण संकलन गर्न सरकारी कार्यालय, सर्वोच्च अदालत, संवैधानिक निकाय, उद्योग व्यवसायी र सर्वसाधारणबाट विवरण माग गरिएको बताउँदै अध्यक्ष कार्कीले क्षतिपूर्तिको दावी प्राविधिक रूपमा प्रमाणित हुनुपर्ने स्पष्ट पारे। हामीले सबै क्षेत्रबाट क्षतिको विवरण माग गरेका छौं र व्यक्तिगत रूपमा पनि नोक्सानी बेहोरेकालाई फारम मार्फत आवेदन दिन भनेका छौं। घर जल्यो भनेर 1 करोडको क्षति भयो भन्दैमा हुँदैन, त्यसको आधिकारिक निकायबाट प्राविधिक मूल्याङ्कन हुनुपर्छ ताकि भोलि अदालतमा पनि प्रमाण लागोस्, उनले भने। आन्दोलनका क्रममा लुटिएका हतियार र जेलबाट भागेका कैदीका सम्बन्धमा वर्तमान कानून अपर्याप्त रहेको अध्यक्ष कार्कीको भनाइ छ। यो विषय समाधानका लागि विशेष अध्यादेश ल्याउन सरकारलाई सुझाव दिएको उनले बताए। पूर्व प्रधानमन्त्री र गृहमन्त्रीमाथि आरोप सार्वजनिक भइरहेका सन्दर्भमा बोल्दै कार्कीले अनुसन्धानका क्रममा प्रमाण फेला परे मुद्दा दर्ता गर्न सकिने बताए। गत भदौ 23 गते गोली कसरी चल्यो भन्ने विषयमा आयोगले अध्ययन गरिरहेको पनि उनले जानकारी दिए। अध्यक्ष कार्कीका अनुसार उच्च सुरक्षा व्यवस्था बीच सिंहदरबार, संसद भवन लगायत संरचना जल्नुमा पनि अनुसन्धान भइरहेको छ। उनले कानूनी शासन बलियो बनाउन प्रहरीको मनोबल उच्च राख्न आवश्यक रहेको पनि बताए। यता प्रतिनिधि सभा विघटन विरुद्ध पनि सर्वोच्च अदालतमा दायर परेको 26वटा रिट निवेदनमा आजदेखि नै सुनवाई हुँदैछ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार प्रधानमन्त्रीको नियुक्ति तथा संसद विघटन, बदर एवं संसद पुनर्स्थापना समेतमा उत्प्रेषण परमादेश आदेशको माग गर्दै दायर भएका रिटमा प्रारम्भिक सुनवाई हुनेछ। संवैधानिक इजलासमा 16वटा रिट निवेदनमाथि एकमुष्ट सुनवाई हुने कोइरालाले बताए। प्रधान न्यायाधीश सहित 5 न्यायाधीश संलग्न हुने संवैधानिक इजलासले गम्भीर संवैधानिक विवादमा सुनवाई गर्ने क्षेत्राधिकार संविधानले दिएको छ। यसका लागि संवैधानिक इजलास गठन भएको छ, जसमा प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत सहित सपना मल्ल, हरि फुयाल, मनोज कुमार शर्मा र कुमार रेग्मी रहेका छन्। संविधानले दिएको यही क्षेत्राधिकार अन्तर्गत सर्वोच्चले असोज 28 गते र त्यसपछि सर्वोच्च पुगेका 16 थान रिट दर्ता गरेको थियो। सर्वोच्चले प्रतिनिधि सभा विघटन र सरकार गठन गम्भीर संवैधानिक विवाद भन्दै सिधै संवैधानिक इजलासमा दर्ता गरिएको थियो। यसअघि पनि संसद विघटन सम्बन्धी विवादलाई संवैधानिक इजलासले नै टुङ्गो लगाएकाले यसपटक पनि सिधै संवैधानिक इजलासमा दर्ता गरिएको हो। 2077 र 2078मा एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गरेका थिए। उक्त विवाद भने एकल इजलास हुँदै संवैधानिक इजलासमा पुगेको थियो। यसपटक सर्वोच्च अदालतको मुद्दा शाखाले सिधै संवैधानिक इजलासमा यो विवाद दर्ता गराउन रिट निवेदकहरूलाई भनेको थियो। सोही अनुसार दर्ता भएका रिटहरू सुनवाई हुन लागेको हो। सबै रिटहरूमा मुख्य रूपमा तीनवटा माग अघि सारिएको छ। रिटमा पहिलो, राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी आन्दोलनको म्यान्डेटका आधारमा सरकार गठन गर्ने भनी गरेको निर्णय असंवैधानिक भएको दावी गरिएको छ। संविधानले सरकार गठनको धाराको रूपमा 76 रहेको तर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदा उक्त धारा अनुसार नभएको दावी गरिएको छ। राष्ट्रपति पौडेलले संविधानको धारा 61 अनुसार गठन गरेकाले बदर हुनुपर्ने माग गरिएको छ। त्यस्तै रिटमा गरिएको दोस्रो माग हो अन्तरिम सरकारकी प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपतिले गरेको संसद विघटन बदर गर्ने निर्णय बदर भई संसद पुनर्स्थापना हुनुपर्ने हो। तेस्रो माग जेनजी आन्दोलन पछिको अवस्थालाई संसदबाट सम्बोधन हुनुपर्ने माग गरिएको छ। रिटमा राष्ट्रपति कार्यालय, शीतल निवास, प्रधानमन्त्री कार्की र संसद सचिवालयलाई विपक्षी बनाइएको छ। त्यस्तै संविधानले नै सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको व्यक्तिलाई मानव अधिकार आयोग बाहेक अन्य लाभको पदमा रोक लगाएकाले सरकार गठन गैर कानूनी भएको दावी गरिएको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक भएकाले उत्प्रेषणको आदेशले बदर हुनुपर्ने माग प्रमुख रूपमा रिटमा छ। संसद पुनर्स्थापना गरेर प्रतिनिधि सभा भित्रबाटै सरकार बनाउनु भनी परमादेश जारी गर्न माग सबै रिटमा गरिएको छ। अब आज पहिलो सुनवाई हुने भएकाले अन्तरिम आदेश भन्दा लिखित जवाफ मगाउनेतिरै बहस हुने देखिन्छ। संवैधानिक इजलासले महत्त्व दिँदै अग्राधिकार दिएर लिखित जवाफ मगाउन सक्ने देखिन्छ। सर्वोच्चले यो विवाद छिट्टै निर्णय दिनुपर्ने भएकाले समय तोकेर विपक्षीहरूलाई लिखित जवाफ मगाउन सक्ने देखिन्छ। त्यस्तै नेपाल बार एसोसिएसन र सर्वोच्च बारबाट एमिकस क्युरी पनि मगाउने देखिन्छ। यी सबै आदेशपछि अन्तिम सुनवाईका लागि इजलासले चाहेमा समय नै तोक्न सक्ने पनि देखिन्छ। 21 फागुनमा निर्वाचनको मिति तोकिएको र त्यसको तयारी निर्वाचन आयोगले गर्नुपर्ने भएकाले त्यसमा अवरोध नहुने गरी उचित निकासको माग बहसका क्रममा हुने भएकाले इजलासले निश्चित समय तोक्ने सम्भावना देखिन्छ। विगतका प्रतिनिधि सभा विघटनका मुद्दामा पनि यो अभ्यास भएकाले यस पटक पनि हुने देखिन्छ। त्यसपछि मात्र सर्वोच्चले अन्तिम सुनवाई गर्नेछ। सर्वोच्चले यसमा अन्तिम सुनवाई ढिलोमा 2 महिना छिटोमा 1 महिनाभित्र टुङ्ग्याउन सक्ने देखिन्छ।